आज चाहिँ मम्मीलाई म करेलाको जुसको च्यालेन्ज दिँदैछु, हेर्नु होला कस्तो हुन्छ। ल अलिकति पानी हालौँ नि यति जति। ल अब हालौँ। ओके ल रेडी छ।
हेलो नमस्ते, welcome छ हाम्रो च्यानलमा नेपाली मम अन ड्युटी। म भावना अनि हामी आमा छोरा। तपाईँहरू हेर्नुभएको जति साथीहरू सबैलाई थाहा नै छ हामी आमा छोरा भन्यो भने नयाँ साथीहरूलाई हेर्न पुग्नुभयो भने चाहिँ भनेर आफ्नो परिचय पनि सुरुमै दिइहालेको नि। अनि आज चाहिँ मलाई छोरोले च्यालेन्ज दिन्छ अरे। अघि त्यो करेलाको जुसहरू बनाउँदै थियो, त्यो हजुरहरूले हेर्नुभयो होला, यहाँभन्दा अगाडि क्लिपमा म एड गर्नेछु। देखाऊ यहाँ जुस,
यो मैले बनाएको छु।
दुईटा करेलाको जुस अलिअलि पानी थपेको छ होइन, यो बाबुले बनाएको। अनि यो जुस मलाई च्यालेन्ज पिउन दिन्छ अरे, टाइम राख्छ अरे। म सक्छु कि सक्दिनँ उसको च्यालेन्ज जित्न सक्छु कि सक्दिनँ, तपाईँहरू हेर्नु होला अन्तिमसम्म। हेरेर राम्रो लाग्यो भने र नयाँ फ्यामिलीले नयाँ सदस्यले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछौँ होइन बाबु। अनि भिडियो चाहिँ छोटै बनाउने आज च्यालेन्जको भिडियो, धेरै बेरसम्म यो करेला खान पनि सकिँदैन होला, 3-4 मिनटसम्म ट्राई गर्ने हो बाबुले कति टाइम राख्छ। अनि अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला है। कति टाइम?
यस्तो गर्नु 3 मिनट गरौँ ल।
3 मिनटमा सिध्याउनु पर्ने यो।
ल स्टार्ट गर्ने।
ल म बोकिरहन्छु भन ल,
1 2 3।
नछेल।
छैन
तरकारी पकाएर खाँदा त अन्त भात तरकारी अचारसँग ठिकै लाग्छ, मिठो लाग्छ, झोल मात्रै खाँदा त हेरिक्कै हुने होला।
मिठै लाग्यो। 30 सेकेन्ड हुन आँट्यो होला।
त्यो तारक मेहताका उल्टा चस्मामा के अरे अञ्जली भाभीले तारकलाई करेलाका जुस भन्छ नि जति बेला पनि। हाम्रो चाहिँ त्यो सिरियल फेभरेट हो। एकछिन बोल्दै खाँदै गर्नु पर्यो। तिमी खाइहेर त लु, मलाई खाना दिन च्यालेन्ज।
च्यालेन्ज मेरो होइन,
यसले त मम्मीले करेलाको तरकारी मन पराउँछु कि, अनि करेला हजुरलाई खुब करेला मनपर्छ नि, आज एउटा च्यालेन्ज दिन्छु भन्छ, लु नि त एउटा भिडियो पनि हुन्छ, रमाइलो पनि हुन्छ भनेर एक्सेप्ट गरेँ।
यो पनि मन पराएको छु भनेर। 1 मिनट भइसक्यो है।
ल 1 मिनट भयो, एक घुट्की खाऊ त तिमी।
म खानु
ऊ चाहिँ खाँदैन रे एक घुट्की पनि, केही हालेको छैन भने यहाँ चिनी पनि हालेको छैन, निमक पनि हालेको छैन, केही पनि हालेको छैन, सादा।
खाइसक्नुहुन्छ जस्तो छ। त्यति तितो छ र। 3 मिनटको 2 मिनट भइसक्यो, अब 1 मिनट छ फेरि।
1 मिनटमा सकिहाल्छ नि त्यो त्यत्रो खाइसकेपछि।
जित्नुहुन्छ जस्तो छ।
बाफ्रे, नाकबाट निस्कँदा जस्तै भयो। जित्यो भने के दिन्छौ?
खै के त ल चान्स छैन।
जित्यो भने त तिम्रो यत्रो करेला खुवाएर जितेपछि केही नदिँदा हुन्छ?
30 सेकेन्ड मात्र छ है फेरि। धेरै बोल्नुभयो भने खानै सक्नुहुन्न हजुरले, धेरै बोलेर खानै सक्नुहुन्न। एकछिन यसो बस्नु न अब 10 सेकेन्ड मात्र।
च्यालेन्ज जा टाइम देखा कति भयो?
सक्नुभयो। ठ्याक्क कति भयो? 2:49 हो।
सकाए सकाए जिते च्यालेन्ज, I'm winner Winner, congratulation.
सक्नुभयो। congratulation.
ल अब यो मलाई अहिले तिमीले एउटा डेरी मिल्क दोकानबाट डेरी मिल्क लिएर खिलाउनु पर्छ हो कि होइन साथीहरू भन्नु त?
गिफ्ट यही हो। ल
यत्रो तितो मम्मीलाई च्यालेन्ज गराएपछि च्यालेन्ज मैले पनि किन एक्सेप्ट नगरौँ, छोराले दिएको च्यालेन्ज भनेर एक्सेप्ट गरिहालेँ। अब भिडियो छोटै छ होला, फुल हेरिदिनु होला भन्ने आशा छ। Thank you so much, bye bye.
Bye.